एउटै देश एउटै पालिका, तर यी दुई नेताबीचको सोच किन यति धेरै फरक? आज कुरा गर्नेछु काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङको बारेमा। दुवै जननिर्वाचित र लोकप्रिय छन्, तर एउटा कानुन र योजनामा विश्वास गर्छ भने अर्को प्रत्यक्ष मैदानमा उत्रिन रमाउँछ। आजको भिडियो यी दुई नेताको कार्यशैली, सोच, नेतृत्व शैली र को बारेमा विश्लेषण गर्छु र तुलना गर्नेछु विश्वका नेता र राजनीतिक विचारधारासँग, जसले उहाँहरूको काम गर्ने शैली विचारसँग मेल खान्छ। बालेन शाह सिस्टम योजनामा चल्ने मेयर हुन् भने हर्क साम्पाङ जनताको माझ प्रत्यक्ष काम गर्ने र क्रान्तिकारी शैलीका नेता हुन् र दुवै आफ्नो ठाउँमा सही, आफ्नो काम गर्ने शैलीमा दुवै उत्तिकै लोकप्रिय छन्। र आजको भिडियो यहाँहरूलाई यो दुईटा नेताबीचको बारेमा कम्पेयर गर्नेछु। कृपया भिडियोलाई नबिर्सिनु होला। बालेन शाहको काम गर्ने कार्यशैली सिस्टम ओरिएन्टेड छ। उनी ढल व्यवस्थापन, फोहोर मैला, स्मार्ट सिटी जस्ता दीर्घकालीन योजनामा काम गर्छन्। हालसालै पनि उनले अधिकांश फोहोर मैला व्यवस्थापन, ढल व्यवस्थापनका कामहरूमा काम गरेका छन् र दीर्घकालीन योजनाहरू स्मार्ट सिटी र वायरलेस केबललेस इलेक्ट्रिक सिस्टमको बारेमा काम गरिरहेका छन्। उनको सोच टेक्नोक्रेसीबाट प्रभावित छ, जहाँ निर्णयहरू डेटा, योजना र विज्ञहरूको शैलीमा हुन्छ। उनी कानुन र प्रक्रियालाई प्राथमिकता दिन्छन्, जुन रिपब्लिक गभर्नेन्सको मूल मन्त्र हो। समाजका विभिन्न विचारधाराहरूसँग कम्पेयर गर्दा उनीलाई कम्पेयर गर्न मिल्छ सिङ्गापुरका फेमस तथा एउटा आधुनिक सिङ्गापुरको निर्माण गर्ने नेता ली कुआन यूसँग। उनको विचार आधुनिक सहर विकास, आधुनिक सहरका विभिन्न पार्टहरूको समग्र विकासका कुराहरूमा बढी ध्यान देखिन्छ, जसले गर्दा उनलाई सिङ्गापुरका ली कुआन यूसँग मेल खान जान्छ। त्यस्तै अर्का हुन् माइकल बम्बर, जुन एनवाईका मेयर छन्। उनी प्राविधिक मन्त्री सहर निर्माणमा उनको भूमिका अतुलनीय छ, जसलाई प्रत्यक्ष बालेनसँग कम्पेयर गर्न मिल्छ। बालेनले पनि आधुनिक सहरको विकास गर्नका निमित्त विभिन्न धारणाहरू उनकै जस्तै सिमिलर सिमिलर विकासका कार्यहरूमा बढी ध्यान दिएका छन्, जसले उनलाई कम्पेयर गर्न मिल्छ माइकल बम्बरसँग। त्यस्तै अर्का हुन् पार्क ओन सन। उनी सियोल स्मार्ट गभर्नेन्स र रिपब्लिक सिस्टममा को रिडिजाइन गर्नमा उनको महत्त्वपूर्ण भूमिका रहेको छ, जसले उनलाई बालेनको विचारधारा र कार्यशैलीमा क्लोज लिएर आउँछ। बालेनको दृष्टिकोण काम बोल्ने हो, आफू बोल्ने होइन, नीति निर्माण र कार्यान्वयन एउटै तालमा हुनुपर्छ भन्नेमा बढी प्रभावित छ। वास्तवमा उनले आफूले बोलेर भन्दा काम गरेर देखाउँछन्, जसले गर्दा उनलाई अधिकांश समयमा लोकप्रिय पनि बनाउँछ र टिका टिप्पणीको विषयमा पनि लिएर आउने गर्छ। त्यस्तै अर्का मेयर हुन् हर्क साम्पाङ। हर्क साम्पाङको काम गर्ने कार्यशैली बिल्कुलै फरक छ। उनी आफूलाई बाइक बोकेर, ढुङ्गा बोकेर, सडक सफा गरेर विभिन्न प्रत्यक्ष जनतासँग जोडिने कामहरूमा बढी आकर्षण गरेको देखिन्छ, जसले गर्दाखेरि उनलाई पपुलिजम र पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित कामहरू गरेको देखिन्छ, जसले गर्दाखेरि उनी पपुलारिजम र पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित काम गर्छन्, जहाँ जनता नै सरकार हो र नेताले प्रत्यक्ष काम गर्नुपर्छ भन्ने कुरामा बढी आधार गरेको देखिन्छ र उनी प्रत्यक्ष जनतासँग सभ्यता हुँदै सरकारका कामसँग जनतासँग जोड्ने कुरामा बढी ध्यान दिएको देखिन्छ। त्यस्तै उनको विचारधारासँग कम्पेयर गर्दा उनको विचारधारा इन्डियाको अथवा भारतको अरविन्द केजरीवालसँग मिल्न जान्छ, जहाँ जनताको मुद्दा लिएर राजनीति गर्नुपर्छ र जनताको मुद्दाको लागि नै जनताको माझ आउनुपर्छ भन्ने कुरामा बढी जोड गरेको देखिन्छ। त्यस्तै अर्का हुन् जोस मुजिका, जुन उरुग्वेका हुनुहुन्छ। उहाँ सादा जीवन ठुलो कुरा होइन, जनतासँग जोडिनुपर्छ भन्ने कुरामा बढी विश्वास गरेको देखिन्छ। त्यसै गर्दा हर्क साम्पाङले पनि जनतासँग बढी जोडिएको देखिन्छ, जसले गर्दाखेरि उनलाई प्रत्यक्ष ग्राउन्डमा गएको देखिन्छ। त्यस्तै अर्को नेता हुन् रोड्रिगो डुटर्टे, जुन फिलिपिन्सका हुनुहुन्छ। उहाँ आवेग, कडा भाषा र प्रत्यक्ष निर्णयहरूमा बढी भर पर्छन्। त्यस्तै उनको कार्यशैलीलाई हर्क साम्पाङको कार्यशैलीलाई प्रत्यक्ष जोड्न मिल्छ, जहाँ हर्क साम्पाङले केही समय अगाडि मात्र आफै गाग्रो बोकेर काठमाडौँका मन्त्रालय धाएका थिए, जसले आवेग र कडा प्रत्यक्ष निर्णयहरूमा आधारित गर्ने कुरामा बढी आकर्षक गरेको देखिन्छ। जनताका रोजाइमा छन् भने अफिसरमा बोल्नुपर्छ भन्ने विषयमा उनी विश्वास गर्न, जनता रोइरहेका छन् भने नेता अफिसमा बस्नु हुँदैन भन्ने कुरामा बढी जोड गरेको हर्क साम्पाङलाई देखिन्छ। अब कुरा।
कुरा गरौँ राजनीतिक दर्शन र तुलना गर्दा अब यी दुई नेताको कार्यशैली विश्वका अधिकांश राजनीतिक विचारधारासँग मेल खाने गर्छ, तर दुईटैको विचारधारा बिल्कुलै फरक छ। जस्तै टेक्नोक्रेसीको कुरा गर्दा, निर्णयहरूको कुरा गर्दा, विशेषज्ञहरूको कुरा गर्दा बालेन शाहले अधिकांश कुराहरूमा टेक्नोक्रेसीलाई बढी प्राथमिकता दिएको देखिन्छ। त्यस्तै रिपब्लिकजममा बालेन शाहको प्रक्रिया र संस्थागत शासन प्रणालीमा बढी फोकस देखिन्छ। हालसालै काठमाडौँको कार्यकारी प्रमुख अथवा प्रशासकीय प्रमुखको विवादमा पनि त्यही देखिन्छ, किनभने प्रक्रिया संस्थागत शासन प्रणालीले पनि प्राथमिकता दिएको देखिन्छ, तर प्राय हर्क साम्पाङकोमा यस्तो देखिँदैन। अर्को कुरा हो पपुलिजम। पपुलिजममा थोरै बालेन शाह हर्क साम्पाङभन्दा पछाडि आउँछन्, किनभने उनी प्रत्यक्ष जनतासँग त्यति जोडिएको देखिँदैन, तर हर्क साम्पाङ अधिकांश समय जनताको ग्रासरुटसँग जोडिएको देखिन्छ, त्यसैले उनलाई पपुलिजम बनाउँछ। अर्को हो ग्रासरुट डेमोक्रेसी। ग्रासरुट डेमोक्रेसी बालेन शाहले प्राय निम्न गरेको देखिन्छ, तर हर्क साम्पाङ प्रत्यक्ष सहभागितामा अधिकांश समय चाहे ढुङ्गा बोक्ने होस्, चाहे सडक सफा गर्ने होस्, चाहे पाइप बोक्ने होस्, अधिकांश समय प्रत्यक्ष जनसहभागितामा विश्वास गर्ने गर्दछन्। अर्को हो मेरिटोक्रेसी। मेरिटोक्रेसीमा बालेन शाह केही अगाडि आएको देखिन्छ। उनी डाटा बेस र अधिकांश निर्णयहरू प्राय मेरिटोक्रेसीको बेसमा गर्छन्, तर मेरिटोक्रेसी अनुभव र भावनाका विषयमा थोरै निर्णय गर्ने गर्छन्, तर अधिकांश निर्णयहरू हर्क साम्पाङको पक्षमा जोड्ने हो भने उनी भावना र विचारले बढी आकर्षित भएको देखिन्छ कार्यक्षमताभन्दा पनि। अन्त्यमा दुईटैको विचारधाराको कुरा गर्दा बालेन शाह रिपब्लिकन डेमोक्रेट हुन् भने हर्क साम्पाङ पपुलिस्ट ग्रासरुट डेमोक्रेट हुन्। दुवै नेता आफ्नो ठाउँमा आफ्नो विचारधारासँग मेल खान जान्छ। दुवै नेता लोकप्रिय छन्, राष्ट्रप्रेम छन् र देश बनाउने सपना बोकेका छन्, तर बालेन शाह आगामी 10 वर्षको योजना देख्छन् भने हर्क साम्पाङ आजको समाधान खोज्छन्। बालेन शाह भिजन, पोलिसी, स्ट्रक्चरमा काम गर्ने गर्छन् भने हर्क साम्पाङ एक्सन, इमोसन, पब्लिक मोबिलाइजेसन जस्ता कुराहरूमा बढी ध्यान गरेको देखिन्छ। दुवै देशका लागि उत्तिकै महत्त्वपूर्ण छन्, किनभने देशलाई सपना पनि चाहिन्छ र तत्काल समाधान पनि चाहिन्छ। त्यो सपना बालेन शाह हुन् भने तत्कालको समाधान हर्क साम्पाङ। यदि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।